मङ्सिरको महिनादेखि सम्पर्कविहीन हुनुभयो। अनि असारको 23 गते म घर आउँदैछु भनेर छुट्टी लिएछु भन्नुभयो। अनि त्योपछि सम्पर्क भएन। पक्कै केटीतिर लागेर होला भन्ने त शङ्का थियो। बच्चालाई पनि नसोध्ने, अब म त जन्माइ भइगएँ, अब आफ्नो सन्तानलाई त सोध्दैन भने बच्चालाई कसरी, मलाई कसरी सोध्छ र। बाबा घर आउँदै हुनुहुन्छ नानी भन्ने, अनि नानीहरू कति खुसी हुन्थे, मेरो बाबा आउँदै हुनुहुन्छ घरमा भनेर कति खुसी हुन्थे बच्चाहरू। अनि एक्कासी आएर अहिले मैले त्यो भिडियो देख्दाखेरि मैले बच्चाहरूलाई पनि के भन्ने र मैले पनि के मुखले अब भन्न सक्छु र म भन्ने।
अनलाइनहरूको भिडमा तपाईँ हेर्दै हुनुहुन्छ आज भोलि। आज भोलिमा तपाईँलाई स्वागत छ। म रामप्रकाश। यति बेला हामी कोहलपुर नगरपालिकाको मदन चोकमा आइपुगेका छौँ, जहाँ एकजना दिदी भेट्नु भएको छ। उहाँ सल्यानबाट यहाँ आउनु भएको छ। उहाँको श्रीमान विदेशी रोजगारमा साउदी अरब 2-2.5 वर्ष पहिला पुगे होला। 6 महिना पहिला सम्पर्कमा हुनुहुन्थ्यो, तर 6 महिनादेखि यता सम्पर्कमा हुनुहुन्न। आजभन्दा 6 दिन पहिला उहाँलाई सामाजिक सञ्जालबाट एउटा भिडियो उपलब्ध गराउनु भयो कि उहाँको श्रीमान आत्महत्या गर्ने प्रयास गर्नुभएको छ। अनि त्यही आत्महत्या गर्ने प्रयासको सिलसिलामा उहाँ किन आत्महत्या गर्नुभयो, के कारणले आत्महत्या गर्नुभयो, उहाँ त्यही कुरा छानबिन गर्नको लागि उहाँ नेपालगञ्ज, कोहलपुर लगायत अन्य जहाँ जहाँ सम्पर्क उहाँको छ उहाँ गएर त्यो कुरा बुझ्ने प्रयास गरिराख्नु भएको छ। त्यही क्रममा हामी पनि उहाँसँग जोडिएका छौँ। आउनु त उहाँसँग जोडेर के कुराकानी छ, के कस्तो छ, हामी पनि बुझ्ने प्रयास गरौँ र तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछौँ।
नमस्कार। यतिखेर हामी बाँके जिल्लाको कोहलपुर स्थित छौँ। यद्यपि वैदेशिक रोजगारको सिलसिलामा विदेशमा गएर हालसम्म सम्पर्कविहीन, केही समय यता सम्पर्कविहीन भइसकेपछि मिडियालाई आरगुहार गरेपछि हामी यो स्थानमा आएका छौँ। उहाँ र उहाँको परिवार र उहाँको श्रीमतीसँग हामी केही कुराकानी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दिदी स्वागत छ है।
सर्वप्रथम त सबैलाई नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
त्यही त, हिजो आज यो के कुराहरू सुनिरहेछौँ सामाजिक सञ्जालमा, होइन?
हजुर।
योभन्दा अगाडि तपाईँको दाइसँग कुनै यस्तो त्यस प्रकारको झगडा हुने यता के थियो कि?
नै थिएन सम्पर्कै। मङ्सिरको महिनादेखि सम्पर्कविहीन हुनुभयो। अनि असारको 23 गते म घर आउँदैछु भनेर छुट्टी लिएछु भन्नुभयो। अनि त्योपछि सम्पर्क भएन।
सम्पर्क भएन।
हजुर।
लगभग लगभग यहाँबाट गएको कति भयो?
गएको त अब जेठमा 2 वर्ष भए।
2 वर्ष भइसक्यो।
हजुर।
2 वर्ष हुँदाखेरि बिचमा तपाईँहरूसँग त्यो सामाजिक सञ्जालमा कुराकानी हुने यताउति
हजुर, मङ्सिरको महिनासम्म कुरा भयो। अनि त्यहाँदेखि सम्पर्कविहीन हुनुभयो। अनि इमोमा पनि बलक हान्नुभयो, कल गर्दा पनि बलक हान्नुभयो,
भनेपछि तपाईँले यताबाट कल गरिरहँदा पनि कल हान्दैन कि तपाईँले त्यस्तो केही शङ्का यताउति हुन्छ नि यो परस्त्रीसँग त्यस्तो केही तपाईँलाई शङ्का थियो?
बलक हानिहाल्ने बलक। हजुर, केही शङ्का थिएन त्यस्तो। अब यो पक्कै केटीतिर लागेर होला भन्ने त शङ्का थियो। अब फोन हान्दा म एकछिन बिजी छु, अहिले कल गर्छु भन्ने, अनि कल पनि नगर्ने, अनि फेरि फोन हान्दा व्यस्त कलमा राखिदिने कल गर्दा, अनि इमोमा नि बलक गरिदिने गर्नुहुन्थ्यो।
तपाईँको बिहे भएको कति वर्ष जति भयो?
हजुर, बिहे भएको त अब असोजमा 7 वर्ष पुग्छ।
7 वर्ष बिहे भएको भइसक्यो होइन?
हजुर।
अनि नानी बाबु
नानी बाबु 2वटी छोरी छन्।
दुईवटी छोरी छन्। कति कति वर्षको नानी बाबु?
हजुर, एउटी अहिले वैशाख 24 गते 5 वर्ष पुग्यो, अनि यो 13 गते असार 13 गते 3 वर्ष पुग्यो।
गएपछि त्यस्तो हुन्छ नि, जस्तो नानी बाबुहरूलाई लत्ता कपडालाई प्लस घर खर्च चलाउनका लागि केही जस्तो पैसाहरू पठाउने यताउति के थियो?
पहिले त पठाउनु भयो, अब मङ्सिरभन्दा अगाडि त पठाउनु भयो, नियमित पैसा पनि पठाउनु भयो। अनि त्यो पछि त अब बच्चालाई पनि नसोध्ने, अब म त जन्माइ भइगएँ, अब आफ्नो सन्तानलाई त सोध्दैन भने बच्चालाई कसरी, मलाई कसरी सोध्छ र।
अनि तपाईँको चाहिँ यो जब के अरे योभन्दा अगाडि चाहिँ वास्ता थिएन, जब चाहिँ अहिले तपाईँको त्यो एउटा उनले चाहिँ सामाजिक सञ्जाल मार्फत अथवा त्यो एउटा बिगो भन्ने एउटा एप्स मार्फत चाहिँ लाइभमा आएर चाहिँ एउटा सुसाइड गरेको चाहिँ त्यस्तो खालको भिडियो अब एउटा कसले हो, अब तपाईँलाई चाहिँ त्यो भिडियो तपाईँमासम्म चाहिँ पुर्याएका छन्, त्यसपछि चाहिँ तपाईँको त्यसपछि मात्रै तपाईँले चाहिँ खोजी गर्न लाग्नुभयो होइन?
हजुर। हजुर, मलाई त थाहै भएन। अब छुट्टी लगे म घर आउँछु भन्नुभयो। अनि मैले छोरीलाई पनि आश देखाएँ, घर आउँछु भनिसके त आश हुन्छ, बाबा घर आउँदै हुनुहुन्छ नानी भन्ने। अनि नानीहरू कति खुसी हुन्थे, मेरो बाबा आउँदै हुनुहुन्छ घरमा भनेर कति खुसी हुन्थे बच्चाहरू। अनि एक्कासी आएर अहिले मैले त्यो भिडियो देख्दाखेरि मैले बच्चाहरूलाई पनि के भन्ने र मैले पनि के मुखले अब भन्न सक्छु र म पनि
होइन, उनी चाहिँ के अरे त्यो झुन्डेको अवस्थामा छन्, तर ठ्याक्कै अब त्यो भिडियोमा चाहिँ उनी झुन्डेको अवस्था छन्, तर मरे कि मरेनन् अथवा जिउँदैछन् त्यो बारेमा केही पनि खबर कतैबाट आएको छैन है।
नै केही पनि आएन। अब यस्तो भयो भनेर त अब त्यही केटीले भनेछ पहिला, हजुर राजनको बुढी हुनुहुन्छ भनेपछि हजुर म राजनको बुढी नै हो भने। अनि उसले फोटो हाल्यो कि मलाई चिन्दैन भनेर होला, फोटो हाली हो मेरो बुढी नै यही नै हो अनि भने मैले। अनि त्यतिखेर उसले भने कि यो मान्छे त आत्महत्या गरेर मरिसक्यो भने। अनि आत्महत्या के कारणले गर्नुभयो त भन्दा उसले भनिन कि मलाई रिप्लाई दिएन नि। अनि म त्यसै गरी रुन थालेँ। अनि के भन्ने हो र,
को केटी र कहाँको केटी हुन्थ्यो?
केटी त खै पूर्व शङ्का सभा जिल्ला भन्दै भनेर हाल्नुभयो र फोटोमा त।
पूर्वतिर
ए राजनले होइन, राजनले चाहिँ अब तपाईँको बुढा चाहिँ राजनले चाहिँ अब उनले चाहिँ घरमा कहिलेकाहीँ भन्ने गरेको थियो अथवा म यो केटीसँग छु त्यस्तो?
हजुर नै भन्नु भएन। मलाई एकचोटि जवाब दिनुभएको थियो कि तँलाई पैसा कति चाहिन्छ म त्यो दिन्छु, अनि म बिहे गरेर बस्छु, म घर जाम गर्छु, मेरी छोरीलाई म पढाउँछु, तँलाई पैसा चाहिन्छ भने म 10 लाख खातामा जम्मा गरिदिन्छु भन्नुभएको थियो। अनि त्यहीदेखि सम्पर्कविहीन हुनुभयो।
अनि त्यो चाहिँ कसरी भन्नुभयो त उहाँले? तपाईँसँग के अरे झगडा परेको थियो केही भएर?
नै केही पनि थिएन, केही पनि थिएन। खै किन भन्नुभयो त्यो त मलाई थाहा छैन।
यो तपाईँले जुन भिडियो सामाजिक सञ्जालमा अहिले यस्तो यो आइरहेछ, यो कति कति लगभग तपाईँले प्राप्त गर्नुभयो यो भिडियो?
हजुर भिडियो त कति गते हो, 1 6 गते हो।
5-4-5 दिन भयो नि त
6 गते हामी मिटिङ बस्यो त्यो वनको। अनि त्यही मिटिङमा आएर भन्नुभयो, त्यही आएर साँझ 4 बजेर 30 मिनट हो, 30 मिनटमा खबर सुन्यौँ हामीले। अब
तपाईँले विदेशमा भएका साथीहरूलाई फोन गर्नु भएन?
फोन गरेछौँ, फोन नम्बर कन्ट्याक्ट नम्बर पनि दिएँ। अनि त
होइन? उनीहरूसँग जस्तो कि राजनका साथीहरू कुनै आफ्नो गाउँका मान्छेहरू थिए कि थिएन, कोही साथीहरू थिए कि सम्पर्कमा?
नै थिएनन्। उता पूर्व पहिले जाँदाखेरि त पूर्वतिरका हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै भन्नुभयो, भाउजू राजनलाई कन्ट्याक्ट गराइदिनु, अनि हामीसँग पनि कुरा नभएको धेरै भइसक्यो, कहाँ छ ऊ भनेर धेरै भन्नुभयो उहाँहरूले पनि। अनि घरमा पनि सम्पर्क छैन, अनि साथीहरूसँग पनि सम्पर्क छैन। मैले त अब नम्बर त दिएँ मैले साथीहरूलाई, तर उहाँहरूसँग पनि ब्ल्याक गरिदिने क्या उहाँहरूलाई।
अनि यो भिडियो पठाउन चाहिँ कसले पठायो?
भिडियो त त्यही अस्मिता गुरुङ भन्ने केटीले।
अस्मिता गुरुङ भन्ने फेसबुकमा नाम छ नि त उसको।
हजुर
अनि त्यो अस्मिता गुरुङले चाहिँ एकचोटि फोन सम्पर्कमा पनि के अरे फोनमा पनि कुरा गरेको होइन त तपाईँसँग?
नै फोनमा कुरा गरेन त्यही।
नै ए म्यासेजमा, इमोमा कुरा गरेपछि चाहिँ उसले चाहिँ म उसको बुढी हो भन्ने कुरा गर्यो।
हजुर होइन त उसले त भन्थ्यो अरे मेरो गर्लफ्रेन्ड घरमा फ्यामिली छैन, अनि म एक्लो छु, मेरो भाइ छ एउटा, एउटा बहिनी छ, बहिनी बिहे गरेर गइसक्यो, अनि मेरो मम्मी छ, मेरो मम्मीलाई त पत्थरी परेछ, पत्थरीको अपरेसन गर्नु छ, अनि मेरो घरबाट टर्चर दिइरहेको छ। जान दुध खाने रहेछ, लाज पनि लाग्दैन नि तँलाई त घरबाट।
जस्तो कि राजनको अथवा राजनले त्यो के अरे सुसाइड अथवा त्यो झुन्डिने प्रयास गरेको चाहिँ त्यो भिडियो चाहिँ पठाउने केटी चाहिँ उसको गर्लफ्रेन्ड होइन त?
हजुर
गर्लफ्रेन्ड भनेर भनेको रहेछ उसले चाहिँ त्यसरी भनेपछि त्यो केटी नेपाली नै रहेछ होइन त?
हजुर हजुर नेपाल पूर्वतिरको।
ए पूर्वतिर। अब कस्तो भयो भनेपछि उसले चाहिँ अब तपाईँहरूलाई जसरी भिडियो पठाई, अब भिडियो पठाएपछि चाहिँ त्यहाँ कुरा गर्दाखेरि चाहिँ उसले पछि के भने त त्यो भिडियो कसले पठायो त उसलाई चाहिँ?
हजुर हजुर त्यो भिडियो मलाई थाहा भएन। उसैले अब भन्यो कि यो भिडियो यो बच्चा राजन भाइ मर्दैछ अनि आत्महत्या गरेछ, अनि मेरो पैसा यति खायो, मैले एकचोटि 8-9 महिना भइसक्यो काम छोडेको, अनि पैसा खाएछ भनेर भनेछ त्यो केटीले। मैले भने कि हजुरको पैसा कति खानुभयो त भन्दा मेरो पैसा त एकचोटि 1000 खाएछ, एकचोटि 800 दिएछु, मेरो काम पनि छैन, 8-9 महिना भइसक्यो काम छोडेको, अनि घरमा टर्चर दिइरहेको छन्, पैसा पैसा भन्छन्, मैले पैसा कसरी दिने, काम छैन, भनेर भन्नुभयो। अनि
भनेको 800 रियल भनेको होइन,
ए 800, साउदीको 800 रियल त हुन्छ होला सायद। यस्तो के भनेपछि चाहिँ त्यो भिडियो पठाउने चाहिँ उसँग राजनसँग सम्बन्ध भएको केटी होइन कि अरू केटी
हजुर, अब म त
जसको राजनले चाहिँ पैसा चलाएको रहेछ नि त।
हजुर।
अनि उनी अहिले सम्पर्कमा, उनी चाहिँ सम्पर्कमा छिन् त, उनले कुरा गर्छिन् कहिले?
छैन सम्पर्कमा। त्यो
अनि उनले त्यो भिडियो चाहिँ कहाँबाट पाइछिन् त?
खै मलाई पनि थाहा भएन। मैले यो मोबाइलमा हेर्दाखेरि यो भिडियो यो भाइले पासो लाउँदै रहेछ। अनि मैले बचाउनुहोस् बचाउनुहोस् भन्दा एक्कासी साइकल आएर साइकल अट्केर साइकलवालाले बचाएर हस्पिटलमा लगेछ। दुईवटा बङ्गालीहरू छन् अनि एकवटा केटी छन् भनेर उसैले भनेछ।
ए भनेपछि उसले चाहिँ
बचाएछ भन्ने कुरा आयो।
हजुर।
हस्पिटल लगाएछन् भनेर भन्यो नि त।
पहिले आत्महत्या गरेर मर्यो भन्यो। अनि त्यसपछि फेरि अर्को दिन यो मान्छे बाँचेछ, हस्पिटलमा भर्ना गरेछ। यहाँको बङ्गाली दुईवटा बङ्गाली र एकवटा नेपाली केटीले लगेर हस्पिटलमा भर्ना गरेछ भनेर खबर आयो।
भनेपछि राजनसँग सम्बन्धमा भएको रहेको केटी र अरू सायद दुईजना बङ्गाली हुन सक्छन् उनलाई बचाउने चाहिँ।
हजुर।
अनि बचाए यदि बाँचेको भए पनि अब त्यसपछि कुनै सम्पर्क अथवा राजनको नम्बरमा फोन लाग्दैन?
नै लागेन, त्यस दिन त लागेन। अनि अहिले आएर मेरो दादा हुनुहुन्छ उता माइतको अङ्कलको छोरा, अनि त्यो दादालाई दिँदा उहीँको मान्छे बोल्छ अरे के, उहीँको मान्छे बोल्दा यो केटा बोल्छ अरे।
केटा बोल्छ केटी बोल्छ अरे? के भन्छ अरे त्यसले चाहिँ?
केटा बोल्दा यो नम्बरको मान्छेलाई फोन दिउँ भन्दा यो नम्बरको मान्छे मै हुँ भन्छ अरे। अनि सोद्धाखेरि फोन काटिहाल्छ अरे त्यसले। ठाउँको नाउँ पनि दिँदैन अरे अनि कम्पनीको नाम पनि दिँदैन अरे।
यस्तो छ, जस्तै उसलाई राजनलाई पठाउने यहाँबाट चाहिँ कुन म्यान पावरले पठाएको अथवा एजेन्टले त्यो मान्छेसँग सम्पर्क गर्दाखेरि चाहिँ त्यो कुन कम्पनीमा पठाएको त्यो थाहा होला नि त।
खै त्यो त थाहा छैन मलाई।
त्यो कसले पठाएको त्यो उसलाई थाहा छैन?
हजुर, त्यो पठाउने दलाल त केशर खड्का हुनुहुन्छ।
केशर खड्का पनि उसलाई सम्पर्क गर्नुभएको छैन तपाईँहरूले चाहिँ?
गरेछौँ।
उसले कुन कम्पनीमा पठाएको अरे?
खै थाहा छैन त्यो, म खोज्दैछु भन्छ के अरे उसले त।
कहाँको हो त्यो चाहिँ?
उता यता सेती खोला, कालीमाटी सेती खोला।
कालीमाटीकै मान्छे हो?
हजुर।
त्यसले पठाएको फेरि उसले कम्पनी छोडेर भागेछ अरे कि,
कम्पनी छोडेर भाग्यो चाहिँ कसले भन्यो त?
हजुर, शिव खड्का, केशर खड्का भन्थ्यो
त्यो भागेछ भन्ने कुरो भनेर
कम्पनी भागे बेला त हामीलाई नै खबर
अनि जस्तो तपाईँसँग यो सामाजिक सञ्जाल कुराकानी भइरहँदाखेरि अन्तिमचोटि कहिले कुरा भयो त उहाँसँग?
मलाई थाहा भएन कि। अन्तिमचोटि त यही असारको 23 गते कुरा भएको थियो।
तपाईँको आफ्नो श्रीमान
त्यो दलालले पत्ता लगाइहाल्यो नि त्यसले त।
अनि त्यहाँदेखि सम्पर्कविहीन हुनुभयो। अनि मलाई आश थियो कि मेरो बुढा नेपाल आउनुभयो, नेपाल आएर फोन गर्नुहुन्छ भन्ने मलाई आश थियो, तर एक्कासी आएर त्यस्तो खबर सुने मैले।
त्यही त के कम्पनी छोडेर
भनेको छुट्टीमा नेपाल आउने भनेको होइन?
हजुर।
त्यस्तो त पत्ता कहाँ होला।
उहाँ गएको कति वर्ष जति भयो?
हजुर, गएको त जेठमा 2 वर्ष भएर यता।
2 वर्ष भयो। भनेको अब लगभग फिनिस्ड गरेर अब आउने भन्ने योजना।
हजुर। हजुर। हजुर।
अनि घरमा को को हुनुहुन्छ हजुर?
घरमा त अब मम्मीहरू छुट्टिनु भए, मम्मी बुवा बाबु हुनुहुन्छ साना। अनि म छुट्टे छु, दुईवटी छोरी छन् अनि म छु, तिनजना।
अनि उसले राजनले चाहिँ पैसा तपाईँलाई चाहिँ तपाईँको श्रीमानले पैसा चाहिँ पठाउने कति जति भयो नपठाएको चाहिँ?
पैसा त मङ्सिरको महिनासम्म आएछ, त्योभन्दा अगाडि 3.5 लाख रुपियाँ आएछ, मैले टिपेर राखेको छु। अनि त्योदेखि पछाडि आएन।
अहिलेसम्म चाहिँ 3.5 लाख रुपियाँ उसले पठाएछ
हजुर।
भनेपछि होइन। तपाईँहरूले चाहिँ कुनै प्रहरी प्रशासनमा अथवा त्यस्तो चौकीहरूमा त्यस्तोमा पनि रिपोर्ट गर्नुभएको छ खोजिदिनु पऱ्यो भनेर?
नै गरे छैन मैले, नै गरे छैन,
अनि खोजिदिनु पऱ्यो भनेर कतै केही गर्नुभएको छैन?
नै गरे छैन मैले।
उहाँले चाहिँ जो सुसाइडको प्रयास चाहिँ आफै गरेको भन्ने कुरा होइन, सामाजिक सञ्जालमा देखियो।
हजुर। हजुर। हजुर।
अरू चाहिँ केही पनि थाहा छैन।
हजुर, थाहा छैन मलाई त्यो त। साउदीमा बस्ने दाजुवा दिदी बहिनी जोसुकै हुनुहुन्छ, मेरो बुढा राजन थापालाई चिन्ने नचिन्ने सम्पूर्ण दिदी बहिनी दाजुभाइ इष्टमित्र जो कोहीले पनि मेरो बुढालाई सम्पर्कमा ल्याइदिनु हुन अनुरोध गर्दछु।